अहिले कसैले नहानिदिउन् कि त्यही हो फेरि।
मदन भण्डारी स्पोर्ट एकाडेमीद्वारा आयोजित यो कार्यक्रमको भोलि हामी फाइनल खेल खेलाउँदैछौँ। अब फाइनलमा आरआर क्याम्पस प्रवेश गरिसकेको छ भने नेपाल कमर्स क्याम्पस र महेन्द्र रत्न ताजलबीच एउटा आरआर क्याम्पससित प्रतिस्पर्धा गर्नुपर्नेछ। हामीले प्रथम पुरस्कारको राशि 1 लाख रुपियाँ राखेका छौँ भने दोस्रोको लागि 50,000, तेस्रोको 25,000 र हामीले त्यो सँगसँगै प्रमाणपत्र र सिल्डको पनि व्यवस्था गरिएको छ। इन्ट्री फी जम्मा मदन भण्डारी स्पोर्ट एकाडेमीले 5,000 मात्रै राखेको थियो। आगामी दिनमा फेरि पनि खेलाडीहरूलाई प्रोत्साहन गर्ने अभिप्रायका साथ मदन भण्डारी स्पोर्ट एकाडेमीले अझ बढी व्यापक प्रचार गरेर
लाइक दिउँ है, tap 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 दिउँ, डबल ट्याप दिउँ भन।
त्यो भिडियो चाहिँ राम्ररी गरिदियो है, तिमीले फेरि अठाउन बिर्सेला र फेरि खिच्न चाहिँ खिच्ने फेरि
अघि राम्रै छ यो बवाल भयो नि भिडियो त यहाँ त। यस्तो क्यामेराले नि यस्तो खिच गराउने यार, यस्तो स्टेट हो क्यामेराले नि गराउनु होला यस्तो त यार।
बवालै भन्छ है।
लिब्रोलाई सर्भिस लाग्दो रहेछ।
माथि बस्नुभएका साथीहरू अलिक ख्याल गरेर बस्नु होला है, त्यहाँ तपाईँहरू अलि सुरक्षित रहनु होला।
ब्लक चाहिँ बवालै हाल्यो ल।
काठमाडौँले किचन बढेछ है, किचन बढेछ कि होइन तातो राजन दाई हुनुहुन्छ, राजन दाई नम्बर मान भाइ हुनुहुन्छ।
अहिले ताचन कलेज, एनआरसी कलेज र एनसिसी कलेज है। ताचन जर्सी नम्बर 12।
बराबर 4-5, 4-5।
कमर्स गोर्खाको। यो कुन ठाउँको साथी, यो कुन ठाउँ अरे? ताचन के ताचन।
मदन भण्डारी स्पोर्ट एकाडेमीद्वारा आयोजित कार्यक्रममा अहिले भइरहेको सेमिफाइनल खेलमा सम्पूर्ण दर्शकहरूले पनि त्यही किसिमको मनोरञ्जन लिइरहनु भएको छ। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। ताराचन्द क्याम्पसले आफ्नो होम ग्राउन्डको सदुपयोग गरेको छ भने एनसिसी क्याम्पसले पनि सही ढङ्गले आफ्नो पर्फर्मेन्स देखाइरहेको छ। बराबर स्कोर भएको छ 7-7।
लाइभ बसेन तिमी, ब्याट्री नै लो भइसक्यो यसको।
ब्याट्री लो भएछ।
20% भइसक्यो यार।
बराबर अङ्क 10-10।
बेटी लो भयो है।
अँ यार।
इक्वल 12-12, 12-12। महेन्द्र रत्न चाँचल र एनसिसी क्याम्पस बराबर। 13-13।
जय उता गएर त घुमेर हेर त।
14-15। एमआरसी 14, एनसिसी 15।
उही हान्न खोजेर हेर त।
फोन गरेको उठाएन न, बेलुकी हो कि भर्खर त काममा छन्।
कस्तो हेरेर हान्दै यार अहिले।
लेफ्टीले त सोही हान त।
कस्तो बेला सरेको यार मान्छे। ए सरेको यार यो बेलामा यार।
ओके, अहिले घनश्यामले चम्काउनु थाल्यो हेरे हेरे।
घनश्याम दाइले भन्छ ल्याउनलाई यार घोचे हान्छ यार। ए बाबाल 5 रुपियाँको बिग फ्यान है, बिग फ्यान। ल भन्छन् दालाई
मदन जयन्तीको अवसरमा मदन भण्डारी स्पोर्ट एकाडेमी भलिबल विभागद्वारा आयोजित उपत्यकाव्यापी प्रथम पुरुष भलिबल प्रतियोगिता 2079 को अहिले हामी सेमिफाइनल खेल खेल्दैछौँ। दोस्रो खेल महेन्द्र रत्न ताजल र नेपाल कमर्स क्याम्पस मिल भवन बीचको अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। महेन्द्र रत्न ताजल क्याम्पसलाई होम ग्राउन्डको फाइदा छ भने एनसीसी क्याम्पसले आफ्नो अब्बलता प्रदर्शन गर्दै आइरहेको छ। फेरि पनि दुवै टिमलाई आयोजकको तर्फबाट हामी शुभकामना भन्न चाहन्छौँ र यसपछि विजेता भएको टिमले आरआर क्याम्पससित प्रतिस्पर्धा गर्नुपर्नेछ फाइनलमा भोलि।
आरआर फसो, आरआर फसो, भाग्यले हो यता आएको। नम्बर चाहिँ 20 22
ओ 5
21 22।
यहीँ आउला जस्तो गर्छ यार, बल त जित्छ यार।
त्यही हो नि, मोबाइलमा लाग्यो भने खुङलुङ्गै बनाएको छ कि।
एक पोइन्टको अत्यन्तै जरुरत छ यार यो बल। हानिदियो के।
फल गर्यो के माकिरीले,
त्यस्तो नेट हल्लिरहेछ फल त छको।
फल त छ के, फल गर्यो के। ए किरणले गर्यो के फल,
सिधै भित्र हान्छ यार।
त्यसले बल हान्नु खोजेको नि सिधै हानेर क्या कटिङ हानिदियो यार।
यहाँ गल भित्र हान्छ।
अनि
त्यहाँ खेलाडी साथीहरू मात्रै बस्दा राम्रो हुन्थ्यो दुवै पक्षमा। एनसिसीको टिमतिर पनि खेलाडी साथीहरू मात्रै अनि दर्शक अन्त बस्दिनु होला र ताचल क्याम्पसमा पनि खेलाडी साथीहरू मात्रै बस्नु होला। त्यहाँ सहज हुन्छ खेलको लागि, होइन भने क्षति तपाईँहरूलाई नै हो।
लङलाई खेलाउनु बल यार।
मदन भण्डारी स्पोर्ट एकाडेमीद्वारा आयोजित पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलका खेलहरू भइरहेका छन्। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल भइरहेको छ। दर्शक बिचबाट पनि त्यही किसिमको सहयोग भइरहेको छ र हामी खेल देखिरहेका छौँ। अत्यन्तै रोमाञ्चक र मनोरञ्जनात्मक खेल हामी अहिले देखिरहेका छौँ। महेन्द्र रत्न ताचल र एनसिसी क्याम्पस बीच खेलमा कमब्याक गर्दै पहिलो गेम